सरकारले कुनै कूटनीतिक पहल गरेको छैन। परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्दै आउनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले घटनाको एक महिना बित्दा पनि कूटनीतिक नोट पठाउन चासो दिनुभएको छैन। परराष्ट्रले न त नेपालमा रहेका भारतीय राजदूतलाई बोलाएर घटनाबारे बुझेको छ, न त नयाँ दिल्लीमा रहेका नेपाली राजदूतले त्यहाँको विदेश मन्त्रालयमा कुरा गर्नुभएको छ।
सत्तारूढ दलका एकपछि अर्को स्वार्थ पूरा गर्नतर्फ सत्तारूढ गठबन्धन आबद्ध दलका नेताहरू अघि बढ्दा मन्त्रीपरिषद विस्तार अझै केही दिन ढिला हुने भएको छ। सत्तारूढ गठबन्धनमा आबद्ध दलमा आइपरेका एकपछि अर्को समस्याका कारण सरकार बनेको 1.5 महिना पूरा हुँदा समेत मन्त्रीपरिषद विस्तार हुन सकेको छैन। अहिले भने राजनैतिक दल विभाजन सम्बन्धी नयाँ अध्यादेश अनुसार प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्न नेकपा एमाले र जसपाका सांसदहरूलाई निर्वाचन आयोगले दिएको 22 भदौको समय सीमाका कारण मन्त्रीपरिषद विस्तारमा अलमल देखिएको बताइएको छ। यसैबीचमा मन्त्रीपरिषद विस्तार गर्दा सत्तारूढ दलभित्रको असन्तुष्ट समूहले अध्यादेश अनुसार फेरि 20% संख्या पुर्याएर दल विभाजन गर्ने डर समेत गठबन्धनमा आबद्ध नेताहरूलाई रहेको छ। अर्कोतर्फ आकर्षक र मालदार मन्त्रालय कसले लिने भन्ने विषयमा पनि गठबन्धनका दलहरूबीच विवाद हुँदा मन्त्रीपरिषद विस्तार अझै केही दिन पर धकेलिने संकेत देखिएको छ। गठबन्धन दलका जिम्मेवार नेताहरूले नै बुधबार आजसम्म मन्त्रीपरिषद विस्तार हुने दावी गर्दै आएको भए पनि मन्त्रालय भागबण्डा निर्धारण गर्न सोमबार र मंगलबार 2 दिन बसेको बैठक बिना निष्कर्ष सकिएको थियो।
34 घरको बस्ती रहेको सिन्धुपाल्चोकको चौतारा साङ्गाचोक गढी नगरपालिका 11 स्थित पोखरी बेसीमा रहेको पानीको समस्या समाधान भएपछि अहिले नागरिक खुशी भएका छन्। टोलमा नै पानी आउन थालेपछि पिउनको लागि मात्रै होइन, करेसाबारीमा तरकारी खेती गर्नका लागि पनि सजिलो भएको छ।
एक घण्टाको बाटो कुवामा पानी पाइँदैन थियो, जो अघि भयो त्यसैले थाप्थ्यो, धमिलो उगाउनु पर्थ्यो, राति 10 बजे जानु पर्थ्यो।
बस्तीमा एक गाग्री पानीका लागि एक घण्टाको बाटो हिँडेर कुवामा पुग्नुपर्ने समस्या थियो। पानीका लागि छिमेकी बीच झगडा र वर्षौंसम्म बोलचाल नहुने हुन्थ्यो। तर अहिले पोखरी बेसी गाउँले मुहार फेरेको छ। स्थानीय सरस्वती गिरी।
त्यो ढुङ्गाहरू आएको ठाउँमा पनि ढुङ्गा सबै फुटाएर राम्रोसँग व्यवस्थित तरिकाले ल्याएको छ। जस माटो बलेर त्यो पाइप बल्ने, त्यो पाइपलाई त अलिकति तातोले पनि नछुने हिसाबले ल्याएको छ।
पातले खोला खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत अहिले पोखरी बेसी गाउँमा एउटा ट्याङ्की बनेको छ। 34 घर धुरीका लागि 6वटा धारा बनाइएको छ। अहिले गाउँमा रहेको धारामा पानी आउँछ। गाग्री बोकेर कुवामा जानुपर्ने बाध्यता हटेको छ। पातले खोला खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष राम गिरी।
2054 सालमै त्यो मुहान हामीहरूले यहाँबाट देखाएको थियौँ। यो पानी ट्याङ्की 5 घन मिटरको, अहिले नयाँ ट्याङ्कीबाट चाहिँ पुरानो ट्याङ्कीमा आउँछ ओभरफुल, अनि त्यसबाट चाहिँ हाम्रो करेसाबारी सागसब्जी लाउने छ।
स्थानीयको 94,000 बराबरको श्रमदान सहित विभिन्न गैर सरकारी संस्थाको सहयोगमा पिउने पानी आयोजना सम्पन्न भएको हो। धारामा बिहान र बेलुका 2 पटक पानी खोलिन्छ। यसरी पानीको सुविधा भएपछि पिउन मात्रै होइन, करेसाबारीमा तरकारी लगाउन पनि सजिलो भएको स्थानीयको भनाइ छ। पानीको सुविधापछि स्थानीयले तरकारी बेचेर कमाउन पनि थालेका छन्।
धेरै सजिलो छ। यसो लसुन प्याज यस्तो सागहरू खानालाई पनि खाँचो गराएको छैनौँ। त्यो डेढमा थापेर लगेको पानीले स्याहार स्याहार झाडीले हाल्छौँ।
टोलमा खानेपानी व्यवस्थापनको लागि समिति बनाइएको छ भने हेरालु पनि राखिएको छ। हरेक घरधुरीले मासिक 50 रुपियाँ उठाएर हेरालुलाई पारिश्रमिक दिने गरेका छन्। 90 इन्च गहिरो खाडल खनेर पाइप गाडेकाले डढेलो लाग्दा पाइप जल्ने, काटिने, टुक्रिने समस्या पनि छैन। पानीका कारण गाउँका नागरिकको दैनिकी नै फेरिएको छ। Deepak Khatri, CIN, radio Sindhu, Sindhupalchok.
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना महामारीको असर, निजी विद्यालयका शिक्षक आधा पारिश्रमिकमा पढाउँदै।
घर भाडा उत्तिकै छ, घर खर्च उत्तिकै छ, बालबच्चाको तिर्नुपर्ने उत्तिकै छ, तर हामी शिक्षकहरूले पुरा पारिश्रमिक पाएका छैनौँ।
उपत्यकाको फोहोर आजबाट उठाइँदै ठूला बडासँग विद्युत प्राधिकरणले 35 अर्ब उठाउन सकेन। देशभर कति छ एमालेको सम्पत्ति लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
Manmohan Memorial Institute of Health Sciences Soltimod काठमाडौँको भर्ना सम्बन्धी सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त Manmohan Memorial Institute of Health Sciences क्याम्पसमा HA, D pharmacy, radiography र CMLT मा भर्ना हुन इच्छुक विद्यार्थीले मिति 2078 साल भाद्र 18 गते भित्र अनलाइन तथा भौतिक रूपमा क्याम्पसमा उपस्थित भएर आवेदन दिनुहुन जानकारी गराइन्छ।
अनलाइन फारम www.mmihs.edu.np मा भर्न सक्नुहुन्छ।
थप जानकारीको लागि सम्पर्क फोन नम्बर 015 90 87 45 र 015 90 87 46, फ्याक्स 015 90 87 49।
स्वास्थ्य स्वयंसेविका दिदी, म तपाईलाई नै भेट्न आउँदै थिएँ, यतै पो भेट भयो।
हजुर, के भयो रमन?
अघि घरमा तपाईँ कोरोना विरुद्धको खोप लगाउने कुरा गर्न आउनु भएको रहेछ। खोपको बारेमा त नकारात्मक कुरा के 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 सुनिन्छ?
मलाई खुसी लाग्यो कि तिमी आफ्नो कुरा लिएर मकहाँ आयौ। फेरि कोभिड खोप सम्बन्धी कुनै भ्रम वा जिज्ञासा भएमा सम्बन्धित निकाय वा विश्वासिलो स्रोतलाई सोध्ने हो नि।
त्यही भएर त म तपाईँ कहाँ आएको नि। के के हल्लाहरू सुनेको छु, यो खोप नलगाए पनि हुन्न र?
हेर रमन, कोभिडबाट बच्नका लागि अहिले खोप लगाउनु नै पर्छ र नेपालमा 2077 सालको माघ महिनादेखि नै खोप लगाउन सुरु गरिएको हो। अनि आजको मितिसम्म त लाखौं नेपालीले खोप लगाइसके नि। खै त नराम्रो भएको केही सुन्या छौ तिमीले?
अह, त्यो त छैन।
फेरि यी खोपहरू त सबै विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भएका हुन्। लाखौं नेपालीले लगाइसकेको खोपमा अब पनि के को चिन्ता नि?
आहा, कति मजाले सम्झाइदिनु भयो दिदी। अब त म आफूले मात्र खोप लगाउने होइन कि अरूलाई पनि आफ्नो समयमा खोप लगाउन भन्छु। धन्यवाद है स्वास्थ्य स्वयंसेविका दिदी। अब त परिवार साथीहरू सबै भेला गरी खोप केन्द्रमै भेटौँला।
हुन्छ, तर याद राख है, कोभिड विरुद्धको खोप लगाए तापनि स्वास्थ्यका मापदण्डहरू जस्तो कि सही तरिकाले मास्कको प्रयोग गर्ने, बाहिर हुँदा एकअर्का बीचमा 2 मिटरको दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा सेनिटाइजरको प्रयोग चाहिँ गरिरहनु पर्छ नि है।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
अन्नपूर्ण दैनिकमा ठूला बडासँग किन उठाएन प्राधिकरणले 35 अर्ब शीर्षकमा खबर छापिएको छ। विद्युत प्राधिकरणले मिटर रिडिङ भएको 60 दिनभित्र महसुल भुक्तानी नगरे बिना सूचना लाइन काट्छ। सर्वसाधारणले गुनासो पोखे प्राधिकरणले आफ्नो विनियमावली अघि सार्छ, तर ठूला घराना र व्यापारिक प्रतिष्ठानले वर्षौंदेखि झण्डै 35 अर्ब रूपियाँ भुक्तानी नगर्दा पनि प्राधिकरणले लाइन काटेको छैन, न त बक्यौता उठाउनै सकेको छ। ठूला उद्योगी व्यापारीहरू र ठूला घरानाहरूको हेपाहा प्रवृत्तिका कारण नै प्राधिकरणले बक्यौता उठाउन नसकेको संचालक समितिका पूर्व सदस्य डाक्टर सुरज लामिछानेले बताउनुभयो। कान्तिपुर दैनिकमा 20 सभाहल निर्माणको समय सकियो, काम सकिएन शीर्षकमा खबर छापिएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत देशभर 40वटा सभाहल निर्माणको काम भइरहेको छ। तीमध्ये 20वटा सभाहलको ठेक्का सम्झौता मिति सकिएको छ, काम भने अझै सकिएको छैन। तिनको समय थप्ने बारे मन्त्रालय नै अन्यलमा रहेको छ। उपत्यकाको फोहोर आजदेखि उठ्ने शीर्षकमा समाचार छापिएको छ। कान्तिपुर दैनिकमा नै सिसडोलवासीको अवरोध र वर्षाका कारण ल्यान्डफिल साइटसम्म पुग्ने सड़क भत्किँदा उठ्न नसकेको काठमाडौँ उपत्यकाको फोहोर आजदेखि नियमित रूपमा उठ्ने भएको छ। फोहोर व्यवस्थापनमा गम्भीर नभएको भन्दै महानगर नेतृत्वको चर्को आलोचना भएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा हिजो काठमाडौँका प्रमुख जिल्ला अधिकारी, सड़क विभागका महानिर्देशक, काठमाडौँ प्रहरी प्रमुख सहितको बैठकले यस्तो निर्णय गरेको हो। र कान्तिपुर दैनिकमा नै व्यावसायिक निरन्तरता कर्जा लिने ऋणी एकजना मात्र शीर्षकमा खबर छापिएको छ। कोभिडका कारण उत्पन्न असहज परिस्थितिले शिथिल बनेको व्यावसायिक क्षेत्रलाई प्राण दिन भन्दै सरकारले ल्याएको व्यावसायिक निरन्तरता कर्जा चालू आर्थिक वर्षमा एकजनाले मात्र लिएका छन्।
नयाँ पत्रिका दैनिकमा देशभर कति छ एमालेको सम्पत्ति शीर्षकमा प्रश्नवाचक चिन्ह सहितको समाचार छापिएको छ। सुरोजङ पाण्डेले लेख्नु भएको खबरमा एमाले देशको सबैभन्दा धनी पार्टी हो भनेर भनिएको छ। उसँग केन्द्रदेखि जिल्लासम्म मात्र होइन, विदेशमा पनि सम्पत्ति छ। दल विभाजन हुँदा सम्पत्तिमा लाग्ने दाबीबारे स्पष्ट कानूनी व्यवस्था नभएकाले सरकारवाला फरक फरक व्याख्या गरिरहेका छन्। दल दर्ता गरेर छुट्टिएको माधव कुमार नेपाल नेतृत्वको नेकपा एसले सम्पत्तिमा कानूनी दाबी गर्ने आधार खोज्न थालेको छ। एमाले भने फुटेको दलले चल अचल सम्पत्ति कुनैमा पनि दाबी गर्ने कानूनी आधार नरहेको निष्कर्षसहित देशभर पुनः अभिलेखीकरणका लागि काम अघि बढाएको जनाएको छ। 2072 सालमै एमालेसँग 3 अर्ब 63 करोड सम्पत्ति रहेको पत्रिकामा खबरमा दावी गरिएको छ। त्यस्तै अन्नपूर्ण पोस्ट दैनिकमा कांग्रेसमा गुटै गुट शीर्षकको खबर लेखिएको छ। 14औं महाधिवेशन नजिकै जाँदा कांग्रेसभित्र गुटै गुट सक्रिय भएका छन्। महाधिवेशनबाट आफू कसरी स्थापित हुने र नेतृत्व हात पार्ने भनेर शीर्ष नेताहरू गुट बनाउन थालेका हुन्। गोर्खापत्र दैनिकमा भने नेपाली कांग्रेसले भदौ 18 गते गाउँ तथा नगरपालिकाको वडा अधिवेशन सुरु गरेर पार्टीको 14औं महाधिवेशन प्रारम्भ गर्ने बताएर खबर लेखिएको छ। अनि कारोबार दैनिकमा भारतबाट नेपाल पठाउने रेमिट्यान्सको सीमा बढेको खबर लेखिएको छ भने इजरायली भाषा परीक्षा भदौ अन्तिममा हुने खबर पनि लेखिएको छ। रोजगारीका लागि इजरायल जान आवेदन दिएका नेपालीलाई एक महिनापछि इजरायल पठाउने गरी परीक्षाको तयारी सुरु गरिएको छ। वैदेशिक रोजगार विभागले भदौ 28 गते भाषा परीक्षा गरी त्यसको 10 दिनभित्र अन्तर्वार्ता गरेर अन्तिम नामावली प्रकाशित गर्ने भएको छ।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
नमस्कार, मेरो नाम कर्णमा छेत्री, बाँके जिल्ला खजुरा गाउँपालिका वार्ड नम्बर 2 गौघाट। अपाङ्ग।
साझा खबरमा अब विश्राम अगाडि हामी एउटा रिपोर्ट प्रसारण गर्दैछौँ। निजी विद्यालयमा शिक्षकको समस्याको विषयमा। कोरोना महामारीका कारण 1.5 वर्षदेखि शैक्षिक क्षेत्र प्रभावित भएको छ। विद्यार्थीको पठन पाठन रोकिएको छ। विद्यार्थीको भविष्यबारे जति चिन्ता हुने गरेको छ, पढाउनेहरूको बारेमा भने सरकारवाला गम्भीर नभएको शिक्षकहरूको गुनासो छ। निजी विद्यालयमा पढाउने देशभरका शिक्षकको अवस्था के छ?
ललितपुरका भवानी पराजुलीको दम्पति नै निजी विद्यालयमा पढाउनुहुन्छ। 10 वर्षदेखि निजी विद्यालयमा पढाउँदै आउनुभएका उहाँहरूलाई घर परिवार चलाउन समस्या थिएन। तर जब कोरोना भाइरसको महामारी आयो, विद्यालय नियमित सञ्चालन हुन पाएन। विद्यालय बन्द भएपछि आमदानी घटेको भन्दै विद्यालयले पारिश्रमिक पनि घटाइदियो।
पहिला चाहिँ हामीले पुरै तलब आउँथ्यो र अलिक सहज थियो, छोराछोरीको फी तिर्न, घर बहाल तिर्न, अरू आदि इत्यादि अलिक सहज तरिकाले चलेको थियो। अब अहिले चाहिँ दुवैजनाको नै काटिएर आउँछ, पुरा तलब पाइरहेको छैन। यसले गर्दाखेरि समस्या परिरहेको छ।
कोरोनाका कारण विद्यालय बन्द छन्। शिक्षकले अनलाइनबाट त पढ़ाइरहेका छन्, तर उनीहरूको पारिश्रमिक भने आधा घटेको छ। निजी विद्यालयमा पढ़ाउँदै आउनुभएका अर्का शिक्षक रजनी कार्की।
बजारमा महँगी बढ्यो अनि छोराछोरीको सबै फीहरू उति नै आउँछ। हामीले पहिला जसरी तिर्छौँ त्यसमा कुनै कटौती छैन। घर भाडा उत्तिकै छ, घर खर्च उत्तिकै छ, बालबच्चाको तिर्नुपर्ने उत्तिकै छ, तर हामी शिक्षकहरूले पुरा पारिश्रमिक पाएका छैनौँ।
विद्यार्थीको पढ़ाई र भविष्यको बारेमा चिन्ता हुने गरेको भए पनि पढ़ाउने शिक्षकको बारेमा भने कसैले नसोचेको उनीहरू बताउँछन्। शिक्षा विभागका अनुसार देशभर रहेका 6678 निजी विद्यालयमा 1 लाख बढ़ी शिक्षकले पढ़ाउँछन्। यीमध्ये कतिपय शिक्षकले कोरोनापछि पेशा नै परिवर्तन गरेका छन् भने कतिले घटेकै पारिश्रमिकमा पनि काम गरिरहेका छन्। संस्थागत विद्यालय शिक्षक संगठन इस्टुका महासचिव भोला चालिसे।
अब यहाँ अलिकति सामान्य होला र दिउँसोको पनि अब स्कुल खोलौँला, जागिर खोजौँला भनेको सामान्य पनि कहिले हुँदैन, गाह्रो छ।
सरकारले वैकल्पिक विधिबाट पठन पाठन गराउन भनेपछि निजी विद्यालयले अनलाइन मार्फत शैक्षिक सत्र अगाडि बढ़ाइरहेका छन्। भौतिक उपस्थितिमा पढ़ाउनु र भर्चुअल रूपमा पढ़ाउनुमा कुनै फरक नभएकाले तलब पनि पूर्ववत रूपमा दिनुपर्ने शिक्षकहरूको माग छ। तर विद्यालय संचालकको भने आफ्नै तर्क छ। निजी विद्यालयको छाता संगठन प्याप्सनका सह अध्यक्ष डीके ढुङ्गाना विद्यालय संचालक नै घाटामा गएकाले शिक्षकलाई पूरै पारिश्रमिक दिन नसकिने बताउनुहुन्छ।
नेपालका आधाभन्दा बढी विद्यालय अनलाइनमा पनि तपाईँको आउन सकेका छैनन्, चल्न सकेका छैनन्, होइन? अभिभावकले पैसा पनि दिन सक्नु भएको छैन। त्यस कारणले विद्यालयहरूले जे जति आफूसँग प्राप्त हुन्छ या जे जति छ त्यसबाट सबैलाई बाँडीचुँडी दिने व्यवस्था अथवा दिएको अवस्था छ।
कोरोनापछि निजी विद्यालयमा कार्यरत देशभरका 1 लाख बढ़ी शिक्षक कटौती भएको तलबमा काम गर्न बाध्य छन्। सरकारी विद्यालयमा कार्यरत 1.5 लाख बढ़ी शिक्षकले भने निजी विद्यालयका शिक्षकको जस्तो समस्या भोग्नु परेको छैन। सजना तिमल सिन्हा, CIN, Kathmandu.
प्राविधिक कारणवश हामीले कोरोना क्याप्सुल प्रसारण गर्न सकेनौं, केही बेर पछाडि प्रसारण गर्नेछौं। अब विदेशको खबर। अफगानिस्तानबाट अमेरिकी सेना फर्किएपछि दक्षिण एसियाली देशहरूमा सुरक्षा चिन्ता थपिएको छ अनि भारतको उत्तर प्रदेशमा अज्ञात रोगका कारण बालबालिकाको मृत्यु हुन थालेको छ। गत एक हप्तामा उत्तर प्रदेशको 6वटा जिल्लामा 40 बालबालिकाको मृत्यु भएको बीबीसीले जनाएको छ। भारतीय अर्थव्यवस्था लयमा फर्किने संकेत देखिएको छ। यो आर्थिक वर्षको 3 महिनामा भारतीय अर्थव्यवस्था तीव्र गतिमा सुधार आएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। र कोभिड-19को नयाँ भेरिएन्ट दक्षिण अफ्रिकामा पुष्टि भएको छ। एजेन्सीहरूका अनुसार नेसनल इन्स्टिच्युट फर कम्युनिकेबल डिजिजले C12 देशका सबै प्रान्तमा भेटिएको सोमबार जनाएको छ।
साझा खबरमा अब खेल खबर। चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्ने भएको छ। EPL क्रिकेटले हिजो विजेताले 50 लाख प्राप्त गर्ने जनाएको छ। उपविजेताले 15 लाख पाउने भएका छन्। EPLले पुरस्कार राशिमा दोब्बर वृद्धि गरेको हो। यससँगै EPL नेपालमा सर्वाधिक पुरस्कार राशिको फ्रेन्चाइज क्रिकेट बनेको छ। अघिल्लो संस्करणमा विजेताले 25 लाख र उपविजेताले 10 लाख प्राप्त गरेका थिए। र Indian Premier League IPL T20 क्रिकेटमा अब 10 टिमले प्रतिस्पर्धा गर्ने भएका छन्। भारतीय क्रिकेटको सर्वोच्च निकाय बीसीसीआईले प्रतियोगितामा सहभागी टिमको संख्या थप गर्ने निर्णय गरेको छ। बीसीसीआईले 2 टिम थप्दै 10 टिम बनाउने निर्णय गरेको हो।
कोरोना क्याप्सुल, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ।
गीतले भने झैं अहिले कोभिडका कारण घर नै बालबालिकाको पाठशाला भएको छ। लामो समयदेखि विद्यालयहरू बन्द भए पनि विद्यार्थीहरूले घरमै बसेर धेरै कुरा सिकिरहेका छन्। सुरक्षित वातावरण भएर विद्यालय नखोलुन्जेल घर नै पाठशाला बनाउनुको विकल्प छैन।
प्राचीन समयमा सर्वसाधारणको पहुँचमा औपचारिक शिक्षा पुग्नुभन्दा अघि घर र गुरुकुल नै शिक्षा लिने थलो थिए।
घर परिवारका सबै सदस्य साक्षर र सिपयुक्त बन्न सकेमा मात्र बालबालिका पनि साक्षर र सिपयुक्त बन्न सक्छन्। त्यसैले सबै साक्षर बनाऊ, सबैलाई सिपयुक्त बनाऊ।
मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधिको प्रयोगको न्यूनता भन्ने नाराका साथ सेप्टेम्बर 8 अर्थात भदौ 23 गते अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाऊ।
दिवसका अवसरमा अनलाइन मार्फत भइरहेका कार्यक्रमहरूमा सहभागी बनाऊ। सामुदायिक सिकाइ केन्द्रको संस्थागत विकास तथा क्षमता अभिवृद्धि गर्ने बारेमा सबैले आवाज उठाऊ, सबैले सक्दो सहयोग गरौं। सामुदायिक सिकाइ केन्द्रको विकास र प्रवर्धनमा स्थानीय सरकार र सरोकारवालाको ध्यान आकर्षण गराउँ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र र युनेस्को काठमाडौँ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 91औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू 2/3 नेपालीको शरीरमा कोरोनासित लड्ने शक्ति अथवा एन्टिबडी पैदा भएको आशलाग्दो खबरका विषयमा केन्द्रित छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित। कोरोना महामारी सुरु भएपछि संक्रमित र मृतकको खबर सुन्दा सुन्दा थाकेका धेरै मानिसले यो साता एउटा आशलाग्दो र खुसीको खबर सुन्न पाए। त्यो थियो धेरै नेपालीको जिउमा कोरोनासित लड्ने शक्ति अथवा एन्टिबडी तयार भएको खबर। 7 प्रदेश र 77वटै जिल्लामा गरेको अनुसन्धानको नतिजाले 68% जना नेपालीको जिउमा कोरोनाको एन्टिबडी तयार भएको देखियो। यसको सोझो अर्थ 2 करोड भन्दा धेरै नेपालीको जिउमा कोरोनासित लड्ने शक्ति पैदा भएको छ। एन्टिबडी सम्बन्धी यो अनुसन्धान कसरी गरियो र अनुसन्धानको नतिजा कतिको विश्वासिलो छ, सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
पहिलो कुरो त यो नेपाल सरकारले गरेको विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य मन्त्रालय र तथ्याङ्क विभाग को सहकार्यमा बनेको हो। सबै विज्ञहरू मिलेर 77 जिल्लामा चाहिँ गएर जति जनसङ्ख्या छन् त्यसको केही मात्रा रिप्रेजेन्टेटिभ स्याम्पलिङ भन्छन्, त्यो लिएर गरिएको हो। यो पनि एकदम वैज्ञानिक तरिकाले गरिएको हो। त्यसमा चाहिँ नि शङ्का गर्नुपर्ने ठाउँ नै छैन। त्यो हिसाबले चाहिँ 13,700 भन्ने अङ्क निक्ल्यो। विभिन्न प्रदेशमा विभिन्न ठाउँमा बेग्ला बेग्लै अङ्कहरू छन् त्यहाँको जनसङ्ख्या अनुसार, र त्यसरी नै यो अनुसन्धान अगाडि बढ्यो।
2/3 नेपालीमा कोरोनाको एन्टिबडी तयार भएको खबर सुनेपछि धेरै मानिसले नेपालमा कोरोना विरुद्ध हर्ड इम्युनिटी अथवा समुदाय स्तरमा रोग प्रतिरोध क्षमता विकसित भएको तर्क गर्न थालेका छन्। समुदाय र समूहमा रोगसित लड्ने क्षमता बढेर संक्रमणलाई कमजोर बनाउने शक्ति पैदा हुनुलाई हर्ड इम्युनिटी भनेर बुझिन्छ। 2/3 नेपालीको जिउमा कोरोनाको एन्टिबडी पैदा हुनु भनेको नेपालमा कोरोनाको हर्ड इम्युनिटी बन्यो भन्ने हो त? यसै विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
नेपाल सरकारले सार्वजनिक गरेको जुन प्रारम्भिक नतिजा छ त्यो भनेको 13,700 जनाको होइन कि 13,100 जनाको हो, भनेपछि अझ 500 जनाको त तथ्याङ्क आउन बाँकी नै छ। यस हिसाबले चाहिँ नि यो सबै पूर्ण तथ्याङ्क आएपछि विभिन्न पाटोहरू पनि हेरिन्छ र यो हर्ड इम्युनिटीको कुरा पनि आउँछ। यति कुरा चाहिँ के विश्वस्त गराउन चाहन्छु भन्दाखेरि यो तथ्याङ्क एकदमै राम्रो हो, एकदमै सकारात्मक समाचार हो, किनभने 10 जनामा 7 जनामा प्रतिरक्षा प्रणाली विकसित भइसकेको छ।
सैकडा 68 जना नेपालीमा कोरोना विरुद्ध एन्टिबडी तयार हुनु भनेको नेपालमा 2/3 मानिस कोरोनाको विरुद्ध लड्न सक्षम भए भन्ने नै हो। तर यति धेरै मानिसमा कोरोनाको एन्टिबडी तयार हुँदा पनि हर्ड इम्युनिटी बनेको छ भनेर ढुक्क हुन नसकिने कारण चाहिँ के होला त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
हामी कसैलाई पनि थाहा छैन, हेर्नु यो नयाँ रोग हो, कसैले भन्छन् 60 भन्छन्, कसैले 70 भन्छन्, कसैले खोप पनि चाहिन्छ भन्छन्, कसैले खोप चाहिँदैन भन्छन्। यो एकदमै अन्यल छ। हेर्नुहोस् होइन, के सम्झिनुहोस् भने 10मा 7मा प्रतिरक्षा प्रणाली विकसित भइसकेको छ भनेपछि बाँकी 30लाई बचाउन सक्ने भयो कि। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो 10मा जुन 7 जनामा प्रतिरक्षा प्रणाली विकसित भइसकेको छ उहाँहरूलाई अब फेरि पनि सङ्क्रमण हुन सक्ला, तर कडा हुने अथवा अस्पताल भर्ना हुनुपर्ने अथवा मृत्यु हुने सम्भावना अब झन् झन् टरेको छ कि। त्यसले गर्दाखेरि त्यो जस्तो राम्रो समाचार के होला र। र त्यसमाथि अझ खोपलाई हामीले अझ कडा गऱ्यौँ भने त हामीहरूले हर्ड इम्युनिटी म भन्न अझै नै हिचकिचाउँछु हेर्नुहोस्, तर पनि लहरहरू चाहिँ रोक्न अब हामी सायद सफल हुन्छौँ। अब अहिलेलाई तेस्रो डोज आउनुपर्छ नभनौँ, कमसेकम 40% नेपालीले पूर्ण खोप पाएपछि यो तथ्याङ्क र त्यो जोडेपछि चाहिँ सायद हामीहरू एकदमै राम्रो अवस्थामा पुग्छौँ र सायद बुस्टर डोज लाउनु नपर्ला।
नेपालीका शरीरमा कोभिड महामारीसित लड्ने एन्टिबडी तयार भएको खबर र अनुसन्धानसित सम्बन्धित जानकारी र विचारका लागि जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
कोरोना क्याप्सुल सँगसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना संक्रमणको जोखिम कम भएका क्षेत्रमा विद्यालय खुल्न थाले। स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर पढाइँदै निजी विद्यालयका 1 लाख भन्दा बढी शिक्षक आधा तलबमा पढाउन बाध्य।
बागमती प्रदेश सरकार अल्पमतमा, नयाँ सरकार गठनको पहल सुरु, प्रदेश 1 सरकार पनि जोखिममा।
दार्चुला घटना एसएसबीकै दोष किटानसहित प्रतिवेदन, तर कूटनीतिक पहलमा पनि सरकारको आलटाल। उपत्यकाको फोहोर आज उठाइँदै।
भारत उत्तर प्रदेशमा अज्ञात रोगका कारण बालबालिकाको मृत्यु हुन थाल्यो। अफगानिस्तानबाट अमेरिकी सेनाको बहिर्गमनसँगै दक्षिण एसियाली देशहरूमा सुरक्षा चिन्ता।
र इपिएल क्रिकेटको उपाधि विजेताले 50 लाख रुपियाँ पाउने।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं राजधानी दैनिकबाट। कुरीकुरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको यहाँ कार्यालय देखाइएको छ। एकजना हाकिम र अर्का एकजना कर्मचारी जस्ता देखिने व्यक्ति छन्। उनीहरू केही कुरा गर्दैछन्। तल चाहिँ यस्तो लेखिएको छ, हत्तेरी घुस खानु अघि अख्तियारबाट बच्न योजना पनि ल्याउनुहोस् न।
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।